चाहिँ मैले धेरै नियालेँ है, नियालेँ। कहिलेकाहीँ हामीले खबरदारी पनि गरे हो हर्क साम्पाङको मैले, होइन, तर धेरै नियाल्दाखेरि देशभक्ति लाग्यो, राष्ट्रभक्ति नै लाग्यो। पृथ्वी रौन्जेलसम्म नेपाल हुनुपर्छ, चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ, देशमा शान्ति हुनुपर्छ, यो माटोमा झैझगडा द्वन्द्वका क्रियाकलाप हुनु हुँदैन भन्ने तरिकाले मिल्यो भए त त्यो त एकदम गजबको कुरो हो नि। तपाईँको अब उदाहरणले देखियो नि त हजुर, कतिवटा मेयर छ नेपालमा, लगभग हामीले चिनेको त हर्कलाई भयो नि त। अब तपाईँको मेयर भइसकेपछि साइन गरेर बसे पनि पुग्थ्यो उनलाई। माटोको टिका, यो टिका लाउने के भयो त ल, आफैले लगायो।
जय मातृभूमि, जय मातृभूमि।
आफ्नो जन्मभूमिको, आफ्नो देशको यही माटोले गर्दा हाम्रो अब के भन्ने, नेपालीको पहिचान छ भनौँ न। हामी कहिले झुकेनौँ, स्वतन्त्र नेपाली कसैको अधीनमा अहिलेसम्म छैनौँ। त्यही अधीन र स्वतन्त्रता हाम्रो नखोसियोस् भनेर बोल्ने मान्छेलाई मान्न परेन, उहाँको चिन्हलाई मान्न परेन। यो माटो नभए तपाईँ हामी बाँच्छ? एमसिसीसँग तपाईँको त्यो सैन्य रणनीति हुने काम चाहिँ बन्द गरियोस्। यो पृथ्वी रौन्जेलसम्म यो माटो नेपाल रहनुपर्छ, चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ भने त्यो त एकदम अब सबैले बुझेपछि बुझिहाले भयो।
बुझिसके भयो।
अब बुझ्नै पर्यो। जसले यो देशको माटोको रक्षाको लागि बोल्छन्, यो माटो बचाउनुपर्छ, नेपाली जनता बस्नुपर्छ भन्छन् नि, त्यहाँ त लाग्नुपर्छ, जानै पर्छ नि, नगए त हुँदै हुँदैन। अब कसैले बिगार्न खोज्यो देशलाई भने पनि श्रम संस्कृतिले त जोगाउन खोजे देखिया नि त।
रासोपा जाने कि?
त्यत्र सदनमा अब तपाईँको बोलेको कुरोबाट थाहा पाइयो नि त।
त्यही त, रासोपा जाने कि श्रम संस्कृति जाने तपाईँ?
यो देश जसले जोगाउँछु भन्छ त्यो पार्टीमा जाने हो।
ल बाँसुरी सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूको लागि।
आराम हुनुहुन्छ?
एकदमै सन्चै छ, ठिक छ भन्न पर्यो।
के छ, नुन खाएको कुखुरा जस्तो भएर बस्नु भएको छ नि तपाईँ?
अब अलिअलि त्यस्तै भयो भन्न पर्यो।
तपाईँ त भाइरल मान्छे, अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छे।
देशका सम्पूर्ण समस्या समाधान हुनुपर्छ। यस्तो यो चोरी डकैती लुटपाट हत्या हिंसा भ्रष्टाचार हुनुहुन्न, शान्ति क्षेत्र हुनु पर्यो भन्दै अगाडि बढेको हो म।
हर्क साम्पाङको बारेमा एक शब्द बोल्नु भएन भन्ने गुनासो छ तपाईँले, किन?
किन बोलेन? फेसबुक स्ट्याटसभरि मैले लेखेको छु नि, बोलेको छु नि। अब तपाईँको
के छ हर्क साम्पाङको अहिले काम कारवाही कस्तो छ त्यहाँको? कस्तो खालको नेता उहाँ
उहाँ समग्रमा हेर्दा तपाईँको बाहिर र भित्र जे बोल्यो त्यही हुँदो रहेछ भन्ने चाहिँ लाग्यो मलाई। एउटा राष्ट्रभक्ति, देशभक्ति, यो देशको माटोलाई माया गर्ने व्यक्ति साँच्चीकै त्यस्तो लाग्यो मलाई।
हर्क साम्पाङ? भनेपछि युग पुरुष हुनु।
एकदमै तपाईँको राष्ट्रभक्ति नै रहेछन् कि। किन भन्नु न,
अरूले त एउटा बोल्ने एउटा गर्ने गर्छ नि त अरू नेताहरूले।
उनले चाहिँ अब म संसदमा पुग्ने बित्तिकै एमसिसीको खारेज गर्छु, खारेजको के अरे खारेज गर्छु भन्ने कुराहरू राख्छु भनेको थिएँ।
तपाईँ पनि एमसिसी विरुद्ध मान्छे हो, विरोधी मान्छे होइन?
हो,
हर्क साम्पाङले संसदमा बोलेका कुराहरू ठिक छन्?
एकदम जायज थियो नि। तपाईँको एमसिसीसँग तपाईँको त्यो सैन्य रणनीति हुने काम चाहिँ बन्द गरियोस्। यो पृथ्वी रौन्जेलसम्म यो माटो नेपाल रहनुपर्छ, चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ भने त्यो त एकदम अब सबैले बुझेपछि बुझिहाले भयो।
बुझिसके भयो।
अब बुझ्नै पर्यो, त्यति भनेपछि सिद्धो।
बालेन शाह हर्क साम्पाङ मिले भन्ने कुरो आयो अहिले, ठिक छ? अहिले सोच्नुभयो नि बालेनको नाम लिने बित्तिकै सोच्नुभयो नि, किन उहाँहरू त मिले, हात मिलाएर आएको छ, उहाँहरूको औँगालो हालेको फोटो आएछ।
अब तपाईँको यस्तो हर्कको कुरामा मिले भए एकदम राम्रो। अब हर्क चाहिँ उताको कुरोमा मिले भए अलिकति सोच्न पर्छ, अझ हेर्नै बाँकी छ।
अझ हेर्नु बाँकी छ।
हर्कको कुरामा अब यो पृथ्वी रौन्जेलसम्म नेपाल हुनुपर्छ, चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ, देशमा शान्ति हुनुपर्छ, यो माटोमा झैझगडा द्वन्द्वका क्रियाकलाप हुनु हुँदैन भन्ने तरिकाले मिल्यो भए त त्यो त एकदम गजबको कुरो हो नि, राम्रो हो नि।
तर
तर तपाईँको भोलिको दिनमा थाहा हुन्छ। अहिले तरको अब त्यो शङ्काका कुराहरू हामीले धेरै गर्नु नहुँदो रहेछ कि। अब तपाईँको विविध कानुनका बाटोहरूमा हामीले अलिकति सोच्नुपर्छ। अब ड्याङ्ग रिस उठ्यो भनेर जे पायो त्यही भनिदिइहाल्यो भने भोलि फेरि अठ्याइहाल्छन्।
त्यही भएर तपाईँ डराउँदै बोल्नु भएको छ कामदै।
भ्याट्ट भ्याटका भ्याट समात्यो 600-700 जनालाई भन्छन्। अनि अब फेरि
डर लागिरहेछ, जथाभावी बोल्नु भएको छ कि क्या हो तपाईँले?
जथाभावी भन्दा पनि अब तपाईँको अलिअलि साइबरसम्म पुगेर अलिकति बुझिसकेँ नि त मैले।
गाली गर्नु हुँदैन कसैलाई, अपमान गर्नु हुँदैन।
सिधै आरोप लगाएर तपाईँको कि प्रमाण पुऱ्याएर भोलिपछि यो 100% हो, यही नै हो भनेर दोषी देखाउन सक्नु पर्यो। नत्र भने तपाईँको आरोपको भरमा भनिदिँदा चाहिँ कानुनको नौसिङ हुन्छ भन्छ।
तपाईँ जस्ता अभियन्ता होइन, टोले गुन्डा डन छोटे सब समातेर थुन्या छ भन्छ त कराप ज्याप बनाएर सरकारले?
समात्न पायो, अब समाते पनि छोड्छ नि। अब तपाईँको म पनि एक दिन त म नि समातेकै हो त अस्ति भएर।
कतिचोटि हो तपाईँ हिरासत बसे? तपाईँ
हिरासत बसेर त 20-22 चोटि भयो।
22 चोटि। रेकर्डै राख्ने विचार, गिनिज वर्ल्डमै रेकर्ड लेखाउने विचार गर्नुभयो क्या?
होइन, तपाईँको सोझो हुनु पनि परिरहँदो रहेछ कि, अर्काको दोषले पनि हामी परिरहेका हुन्छौँ, कतिपटक त्यसरी परिरहेछ।
हो।
अब यो हिरासत पर्नु ठुलो कुरो भएन, बुझ्यो नि त जेलभित्रका पीडा, हिरासतभित्रका पीडाहरू।
अब नेता बन्ने तपाईँको चाहिँ यो सङ्केत हो त्यसो भने?
नेता त अब हिरासत नबसे पनि नेता बन्छ नि त, हिरासत नबसिकन पनि त बालेन शाह प्रधानमन्त्री बनेनन्। तपाईँको हिरासत बस्नै पर्छ भन्ने छैन, हिरासत नबसी प्रधानमन्त्री भयो नि त बालेन पनि।
ओलीबा त 14 वर्ष जेल बसेर बने अरे नि त नेता।
अब अहिले त नयाँ तरिकाले पनि जान सक्यो त। बालेनको हेरे बुझे भइहाल्यो नि हामीले उदाहरण। प्रधानमन्त्री
के छ श्रम संस्कृति पार्टीमा आउने सम्भावना छ तपाईँको? राजनीति गर्ने कुरो आएको छ त,
श्रम संस्कृतिमा लाग्नुपर्छ तपाईँको, जसले यो देशको माटोको रक्षाको लागि बोल्छन्, यो माटो बचाउनुपर्छ, नेपाली जनता बच्नुपर्छ भन्छन् नि, त्यहाँ त लाग्नुपर्छ, जानै पर्छ नि, नगए त हुँदै हुँदैन।
जाने कि रासोपा?
अब कसैले बिगार्न खोज्यो देशलाई भने पनि श्रम संस्कृतिले त जोगाउन खोजे देखिया नि त। त्यत्र सदनमा अब तपाईँको बोलेको कुरोबाट थाहा पाइयो नि त,
रासोपा जाने कि? त्यही त, रासोपा जाने कि श्रम संस्कृति जाने तपाईँ?
यो देश जसले जोगाउँछु भन्छ त्यो पार्टीमा जाने हो।
भनेपछि
नगए पनि हामीले समर्थन गर्न पर्यो कि श्रम संस्कृतिमा गएर नै देखाउनुपर्छ भन्ने पनि छैन। जसले यो देश र जनताको भलोको लागि, भविष्यको लागि, माटोको लागि बोल्छन् भने उहाँहरूलाई सपोर्ट गर्दैन, हामीले उचाल्दै मात्र पनि पुग्छ के, इट्टा थपिदिने के भने जस्तो। मैले ल
भनेपछि तपाईँको होइन साथ समर्थन ज्यान हाजिर छ हर्क साम्पाङको लागि।
तपाईँको अब उदाहरणले देख्यो नि त हजुर, कतिवटा मेयर छ नेपालमा, लगभग लगभग हामीले चिनेको त हर्कलाई भयो नि त। अब तपाईँको मेयर भइसकेपछि साइन गरेर बसे पनि पुग्थ्यो उनलाई, कोट लगाएर जहिले पनि तपाईँको काम गरे जस्तो यो के भन्छ नि काम गर्नेलाई कुल्ली जसरी उनी कामको उसमा के अरे जनताको मनमा भनौँ अथवा जनताको घरमा भने जस्तो जनतासँगै मजाले हेर्नुहोस् त, शासक भने सत्ता हाँक्ने भने व्यक्तिहरू त्यस्तो चाहियो कि जनतासँगै टक्क लाएर गफ गर्दै गर्दै काम गर्दै जनतालाई टक्क मिलाउँदै काम लाए। कोही गमक्क परेर कुर्सीमा बस्छन् हेर्नुहोस्, जसले भोट हालेर गयो नि जितायो नि उनीहरूसँगै रम्नु, बोल्न पाउनु, ठुलो नमान्नु, काम यसरी गर्नुपर्छ है, नेपालकै पैसाले भनौँ अथवा तपाईँको सहयोगको ऋणै नलिकन विकास गर्नुपर्छ भन्ने बाटो त धेरै राम्रो देखाएको छ नि त। त्यही भएर तपाईँको
भनेपछि हर्क साम्पाङ जस्तो नेता देशमा देख्नु भएको थिएन इतिहासमा।
पहिलोपटक मेयर भनौँ न, मेयर
अहिले त माननीयज्यू भइसक्नुभयो।
पहिलाको चाहिँ मेयर, अहिले माननीयज्यू भए पनि पहिलाको चाहिँ मेयर चाहिँ त्यस्तो हुनुपर्छ भन्न खोजेँ मैले।
नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ, निर्धक्कसँगले।
सिक्नुपर्छ अब उहाँबाट सिक्नुपर्छ।
माटो छोएर भन्नु सक्नुहुन्छ? माटो छोएर भन्नु सक्नुहुन्छ?
किन छोड्न सक्नु? यी माटो, यो माटो छ नि, माटो र ढुङ्गा भने त अब ढुङ्गा नभए माटो हुन्न, माटो नभए ढुङ्गा हुन्न।
लु त माटो छोएर, त्यो त ढुङ्गा मात्रै छुनुभयो तपाईँले। माटो छोएर भन्नुहोस् न त,
यो पृथ्वी नै तपाईँको ल यो
त्यसको माटोको टिका लाएर भन्नुपर्छ तपाईँले।
यी माटो हो यो।
माटोको टिका लाएर भन्नु।
उहाँलाई चाहिँ मैले धेरै निहालेँ है, निहालेँ। कहिलेकाहीँ हामीले खबरदारी पनि गरे हो हर्क साम्पाङको मैले होइन, तर धेरै निहाल्दाखेरि देशभक्ति लाग्यो, राष्ट्रभक्ति नै लाग्यो 100%।
माटोको टिका लाएर हर्क साम्पाङ देशभक्ति हुन् भनेर भन्न सक्नुहुन्छ, माटोको टिका लाएर।
माटोको टिका, यो टिका लाउने के भयो त ल, आफैले लगायो।
जय मातृभूमि, जय मातृभूमि,
आफ्नो जन्मभूमिको, आफ्नो देशको यही माटोले गर्दा हाम्रो अब के भन्ने नेपालीको पहिचान छ भनौँ न। हामी कहिले झुकेनौँ, स्वतन्त्र नेपाली कसैको अधीनमा अहिलेसम्म छैनौँ। त्यही अधीन र स्वतन्त्रता हाम्रो नखोसियोस् भनेर बोल्ने मान्छेलाई मान्न परेन, उहाँको चिन्हलाई मान्न परेन। यो माटो नभए तपाईँ हामी बाँच्छ, यो पृथ्वी रहन्छ?
जय माटो जय देश, जय माटो जय देश। हर्क
जय माटो जय देश त जहिले पनि हो नि।
जय हर्क साम्पाङ, जय हर्क साम्पाङ।
अब हेर्न बाँकी छ अझ।
अझ हेर्नु बाँकी छ। जय बालेन शाह, जय बालेन शाह।
तपाईँको हामीलाई कता कता शङ्का छ कि तपाईँले मलाई जबरजस्ती गराएर हुन्छ भने मैले के भन्न लागिरहेको छु बुझ्नु भएको छैन। एमसिसीको कुरा उठ्यो नि खारेजीको, अब कता कता हल्ला हामीलाई शङ्का छ के छ भने तपाईँको एमसिसी पछि
होइन, हर्क साम्पाङमाथि पनि सरकारी शङ्कै छ। हर्क साम्पाङमाथि पनि, हर्क साम्पाङमाथि पनि शङ्का छ तपाईँलाई?
शङ्का भन्न खोजे अहिले अब हेर्न बाँकी छ भने
अनि अघि चाहिँ उहाँ जस्तो मेयर चाहिन्छ, उहाँ जस्तो नेता चाहिन्छ भन्ने, अहिले फेरि शङ्का छ भन्ने के हो यो कुरा?
अझ हेर्न बाँकी छ, अझ हेरौँ भने के 100%मा ल 99% होला अथवा 90% होला। मैले भन्न खोजेको एमसिसी खारेजीको कुरा उठेको नि, अब यो एसपिपी अमेरिकन सेना आउने हल्ला चलिराखेको छ
त्यसको विरुद्ध त उहाँले चाहिँ आवाज उठाउनु भयो त संसदमा दमदारसँगले, खबरदार यो चाहिँ पास हुनु हुँदैन भनेर।
हो। यसलाई रोकेर यो सैन्य रणनीति मिल्ने कुरो आएको छ नि, नेपाली सेना र उता अमेरिकाको सेना यता आउने, बेस क्याम्प बनाएर बस्ने, नेपाली सेनासँगै बस्ने यी कुराहरू छ नि त, यता द्वन्द्वका कुराहरू यता सबै आएको छ नि। यो माहौललाई हेर्दै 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 बुझ्दै जाउँ हामीले है, 2-4 वर्ष। अनि हेर्दै जाँदा यसलाई ट्याक्क कट गरेर उनले यस्ता कुराहरू आइहाल्यो भने रोक्नको लागि आवाज उठाउने, ट्याक्क रोक्न सक्यो भने त्यसपछि तपाईँको अर्को 5 वर्षपछि त अहिले 3 लाखजनाले भोट हाल्यो भने तपाईँको 30 लाख करोडले भोट हाल्छन् नि त। त्यति बेला 100% अनि
भनेपछि 5 वर्षपछि हर्क साम्पाङले जनमत उल्टाएर प्रधानमन्त्री बन्ने सम्भावना छ।
हो। त्यो हेरौँ, त्यतिकोमा जाउँ। अहिले नै हो सबै ठिक छ भनेर गजब छ भनेर नपुलपुलाइहालौँ न, त्यति चाहिँ हेर्नै पर्यो।
ए
अहिलेसम्म गरे एकदम ठिक छ, जायज छ, राम्रो छ। अब बाँकी चाहिँ हाम्रो यो देश बचाउने कुरामा हामीले हेर्न पर्यो के, सबैले हेरिराखेका छन् नि त। अस्तिसम्म सदनमा बोलेदेखिबाट त लगभग लगभग धेरैले हर्क जस्तो, अहिले बालेनको भन्दा बढी हर्कको नाम लिन थालिसके। हर्क जस्तो हुनुपर्ने, हर्कमा साँच्चीकै देशभक्ति रहेछ, माया रहेछ यो राष्ट्रको भनिराखेका छन् नि।
हर्क साम्पाङले चमत्कार गरे हो नि सदनमा त्यसो भने।
चमत्कार त भइहाल्यो नि भने पहिलो सुरुमा अब तपाईँको राष्ट्रिय पार्टी भयो, चमत्कार भएन। तपाईँको दार्चुलामा पुल बनाउन आएनन्, राज्यले बनाउन पर्ने होइन, उनले सहयोग उठाएर ऋण नलिकन, त्यो भने कत्रो हो त। अब कति जनताको साथ सपोर्ट रहेछ भन्ने कुरा। अब हर्क जस्ता हजारौँ बन्नुपर्छ, लाखौँ बन्नुपर्छ। तपाईँ पनि जय माटो भन्नुहोस् अब,
जय माटो जय देश जय मातृभूमि।
तपाईँ पनि भन्नुहोस्, तपाईँ पनि राम्रो कार्यको बाटो सधैँ हिँड्नुहोस्, सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् होइन। नराम्रो कसैले गर्छ, राष्ट्रप्रति घात हुने काम गर्छ भने चाहिँ अथवा बोल्छ भने चाहिँ खबरदारी जहिले पनि गर्नुपर्छ।
खबरदारी गर्नुहोस्, खबरदार खबरदार, यो देश
खबरदार जहिले पनि गर्नुपर्छ हामीले।
होइन, चन्द्र सूर्य रहेसम्म यो देश रहनुपर्छ।
हो, देश रहनुपर्छ, माटो रहनुपर्छ। अझ म एउटा सूचना पठाउन चाहन्छु हर्क साम्पाङलाई, यो कुरा उठेको छैन है।
भन्नुहोस्।
माटो हामीलाई प्यारो छ, तर यो देशको माटो सिद्धिँदै सिद्धिँदै चाहिँ गएको छ। त्यसको कारण पनि देशमा झैझगडा, अन्याय, अत्याचार, विकृति यो बढेको छ है। कस्तो भने नेपालको माटो रहनुपर्छ, तर अलिकता रहेर भएर हुँदैन कि। तपाईँको यो सम्पूर्ण अव्यवस्थित सहरले गर्दा हाम्रो माटो सिद्धिँदै गएको छ। हाम्रो कृषि प्रधान देश हो।
सबै कङ्क्रिट भयो नि त माटोको छेउमा।
सबै यो बनेको संरचना छ नि अलि व्यवस्थित नभएको कारण माटो सिद्धिँदै सिद्धिँदै गएर हामी आत्मनिर्भर भएका छैनौँ। सबै किनेर ल्याएर खानु परेको छ। तपाईँको आत्मनिर्भर बन्नको लागि यहाँको माटो जोगिनुपर्छ। उनले कुरा चाहिँ उठाछन्, यही माटोमा फलेका कुराहरू खान पाउनुपर्छ, खानुपर्छ, यहीँ चिजहरू बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ। हामीले अन्तबाट किनेर ल्याउने होइन भन्दै गर्दा माटो सिद्धाउँदै गएको छ नि। यो माटोको लागि पनि खबरदारी गरिदिनुहोस्, सदनमा कुरो उठाइदिनुहोस्, व्यवस्थित सहर बनाउनको लागि आवाज राखिदिनुहोस् भनेर मैले भन्न चाहेँ।
उहाँलाई सलाम छ।
यो कुराहरू पनि राख्यो भने चाहिँ हो।
खै सलामै गर्नु भएन तपाईँले, हर्क साम्पाङ सलामै गर्नु भएन।
यो माटोको कुरा उठायो भने माटो उहाँको चिन्ह एकदम राम्रो। माटो नभए संसारको कुनै पनि प्राणी बाँच्दैन, हेर्नुहोस् है। माटो आवश्यक छ, हाम्रो ज्यान हो के अरे के भन्छ नि त्यो प्राण हो, प्राण हो। माटो नभए त कोही पनि बाँच्दैन।
तपाईँलाई थाहा नै रहेनछ के भन्छ नि भन्नुहुन्छ, तपाईँलाई थाहा नै रहेनछ के भन्नुहुन्छ। माटो भनेको के हो? धरती हो, आकाश हो, प्राण हो।
ज्यान हो यो नभए बाँच्दैन भनेपछि पर्यायवाची मिलिहाल्यो। प्राण भने यो सबै कुरो तपाईँको मिल्यो कुरो भन्न खोजेको मैले यही हो, मैले भन्न खोजेको यही हो।
हो ल जय माटो जय देश,
व्यवस्थित सहर बनाएर माटो पनि जोगाउने कार्यको चाहिँ आवाज एउटा उठाइदिनु भन्ने कुरा मैले गर्न लागेँ कि। यो उठायो भने अनि त्यसपछि अझ जय देश जय माटो भन्न झन् मजा आउँछ।
जय माटो जय देश।
माटो नि बच्न नि पर्यो है, चिन्हले मात्र चाहिँ हुँदैन होइन।
हस् ल, धन्यवाद धन्यवाद धन्यवाद।
ल धन्यवाद ल।